धनप्रसाद राई, छविका देवी राई, धरान 11 न्यु रोड लाइन, हाल युके।
सुने मैले राजेन्द्र राई र भूगोल देवी राई उहाँहरूले 37,500 पठाइदिनु भयो, जम्मा गरेर 87,500 रुपियाँ यो फलामे।
साँढ देवी।
बाग मेयरज्यूले चाहिँ त्यही त डाइरेक्टली होइन इन्डाइरेक्टली 14 वडा अध्यक्षज्यूसँग चाहिँ केही कुरा दिने कुरा चाहिँ गर्नुभएको छ अरे।
लगभग टेम्पो र एम्बुलेन्स, मोटरसाइकल साइकल त कुद्ने नै भए होइन, एम्बुलेन्स विशेष गरेर एम्बुलेन्सको लागि हो।
र हाम्रो नाति साराङ राई पन्दाकको 5 वर्षको जन्मदिनको उपलक्ष्यमा हामी सम्पूर्ण परिवारको तर्फबाट धरान ४ को पुलको लागि सानो सहयोग पठाएका छौँ भनेर भन्नुभएको थियो। जम्मा उहाँले चाहिँ 51,52,000 पठाउनु भएको थियो।
माया राई हुनुहुन्छ भोजपुर साल्पा सिलिचुङ वार्ड नम्बर 3बाट। उहाँले चाहिँ नि यो अब उहाँले माग्नु भएको 10 देखि उहाँले झन् हेर्नु त कति पठाउनु भयो।
दर्शकवृन्द नमस्कार। अहिले हामी धरान ४ सेउती खोलामा आइपुगेका छौँ र यो तिनवटा खोलाको त्रिवेणी रहेको छ। 13, 4 र 14लाई प्रतिनिधित्व गर्दै यो पुलले चाहिँ विशेष गरेर तिनवटै वडालाई चाहिँ समेटेको छ या भनौँ तिनटै वडाको चाहिँ एउटा यो पुल बाटो बनेको छ, पुलको बाटो बन्नेछ र यसले धेरै 13वटा 14वटा गाउँलाई राहत दिनेछ र विशेष गरेर यहाँको केटाकेटीहरूको शिक्षा र यहाँको कृषि उत्पादन, कृषि उपज सामग्री भानुचोक या भनौँ धरानको बजारतिर आउने र त्यसको साथसाथै दुःख बिराम हुँदाखेरि एम्बुलेन्सहरू पनि आवत जावत गर्न सहज हुने गरिकन यो पुल निर्माण भइरहेको छ र आज सहयोग आएको छ यही पुलको लागि भनेर र हामी यहाँ यो आइपुगेका छौँ र यहाँ के काम भइरहेको छ, कति काम भएको छ र डोनेसनहरू के के आएको छ भनेर पनि यहाँलाई अपडेट गराउने नै छौँ र काम एकदमै तीव्र गतिमा सुरु भएको छ। लगभग आज 16 दिन पुगिसकेको अवस्था रहेको छ।
हुन्छ, उपस्थित हाम्रो पूर्व वडाध्यक्ष हाम्रो धनबहादुर राईज्यू अनि हाम्रो सानो भाइ यहाँ सन्दीप लिम्बू र हाम्रो पत्रकार भान्जा भान्जी अनि भतिज भाइ सबैमा म देव रुम्दाली राईको न्यानो अभिवादन, बिहानीको नमस्ते। र अहिले म सानो सहयोग लिएर आइरहेको छु। यो सहयोग चाहिँ कस्तो भनेदेखि एकदमै लक्की हुनुभयो हाम्रो पूर्व वडा अध्यक्षज्यू। यो सहयोग चाहिँ अब उता दार्चुला पुलको अहिले पैसा त्यो योभन्दा अगाडि 30 गतेसम्म उठाउने चाहिँ म र खगेन लिम्बूलाई जिम्मा दिनुभएको थियो पार्टी अध्यक्षज्यूले। र 30 गतेदेखि कम्प्लिट बन्द भएको कारणले 30 गते नै मेरो छिमेकी गाउँले, उहाँ भान्जीको त आफ्नै पर्छ, धनप्रसाद र छविका देवी तपाईँहरू आफ्नै मान्छे। अनि उहाँले चाहिँ भाइ तपाईँको एकाउन्टमा मैले लगाइदिएछु भन्नुभयो होइन, 30 गते बन्द भएको। अनि यसो मेसेज बेलुका हेर्छु त, अनि त्यहाँबाट दाइलाई भोलिपल्ट दाइ 30 गतेबाट बन्द भयो कम्प्लिट, अब के गर्ने, पार्टी अध्यक्षले भनेपछि हामी मान्नुपर्छ हुकुम, त्यसले गर्दाखेरि त्यस्तो भएको छ भाइ। त्यसो भए भाइ 1-2 दिन चाहिँ फ्रिज हो, पछि खुल्छ होला भन्नु, खुल्छ 2 दिन सायद पछि खुल्ला, पैसा अपुग भयो भने त्यही भन्नुभएको छ पार्टी अध्यक्षले भने। हुन्छ भाइ भन्नुभयो। त्यसपछि मैले त्यतिखेर दाइले, दाइ होइन तपाईँले दिने हो भने उतातिर वार्ड नम्बर 4मा पनि पुल बनिँदैछ, तपाईँहरू विचार गर्नु होला, अब यता अब कति समय लाग्छ, बरु त्यता पनि दिँदा हुन्छ नि मैले भने। ए हुन्छ भाइ म सल्लाह गर्छु भन्नुभयो। त्यसपछि भोलिपल्ट त लु भाइ लक्की हुनुभयो त, लु भाइ उतातिर दिनुहोस् 4 नम्बरतिर भन्नुभयो। अनि त्यो डिटेल पठाउनु भएको छ। म त्यो डिटेल चाहिँ सरसरी सुनाउनु लागि गइरहेको छु।
पढेर हजुर
धरान वार्ड नम्बर 13 र 4 को पर्छ कि कसो छ हो?
हजुर हजुर,
13 4 13 14
ए 14 पनि मा जोड्ने पुल निर्माणको लागि युकेबाट सहयोगीदाताहरूको निम्न अनुसार नाम छन्।
13 14।
1 नम्बरमा धनप्रसाद राई, छविका देवी राई, धरान 11 न्यु रोड लाइन, हाल युके। उहाँ दुईजनाले अब दाइ र बहिनीले खाजा पानीको लागि रु 10,000 अनि पुल निर्माणको लागि रु 40,000 पठाउनु भएको छ। र त्यस्तै उहाँको साडु भाइ मेरो नम्बरी राजेन्द्र राई र बहिनी भूगोल देवी राई, धरान 11 न्यु कल्याण चोक, धरान 11 कल्याण चोक, हाल युके। उहाँहरूले पुल निर्माणको लागि रु 37,500 र दुईजनै दाजुभाइ बहिनीहरूको तर्फबाट जम्मा दुई परिवारकोबाट 87,500, 87,500।
मैले यो रकम चाहिँ मेरो एकाउन्टमा उहाँले लगाइदिनु भएको थियो, त्यो चाहिँ मैले यहाँ लिएर आएको छु। र मेरो तर्फबाट अब मेरो छिमेकी दाई अनि बहिनी अनि मेरो नम्बरी अनि बहिनीलाई सलोटसहित धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सधैँ यसरी सहयोग गरिराख्नु भएको छ, अझै आउने दिनहरूमा पनि गर्नुहोला म त्यो भन्न चाहन्छु। साथै अब देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन गैर दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने धरानमा विकास प्रतिदिन भइरहेछ, त्यो विकास के कति भएको छ भन्ने त तपाईँहरूले देखिसक्नु भएको छ। गएको हप्ता न्यु इयरमा 2,75,000 त त्यो श्रम पार्कबाटै उठ्यो भन्ने त सुनिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो विकासको गतिविधि तीव्र गतिमा जानुको कारण नै हाम्रो श्रम पिता होइन हर्कराज सम्पाङ राई अहिले माननीय हुनुभएको उहाँको भिजन र उहाँको विचारले गर्दाखेरि सबैले हामीले साथ सहयोग गरेर यो यसरी देशको लागि विकास भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरू बाहिर बस्नेले पनि सक्दो राम्रो काममा सहयोग गर्नुहोला। जस्तो अहिले जरुरी चाहिँ यहाँ म देख्दैछु यो पुलको लागि, अब सुम्निमा पारुङको लागि अलिक समय लाग्ने भयो, किनभने त्यहाँको जग्गा अझै 3 कट्ठा जति त्यो बाँकी रहेछ पास गर्नु, उहाँ जग्गा धनी चाहिँ युकेमा रहेछ। त्यसले गर्दा त्यो पास हुनुभन्दा अगाडि चाहिँ त्यहाँको फडनी यताउता हुँदैछ। अब त्यो पास हुनुसाथ त्यहाँदेखि डिपिआर भएर खन्नु सुरु भइहाल्छ र तत्कालैको लागि तपाईँहरूले यो पुलको लागि चाहिँ सक्ने सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र म यो रकम चाहिँ हाम्रो पूर्व वडाध्यक्ष हाम्रो धनबहादुर राईज्यूलाई यो नामसहित यो पैसा पनि यहाँ ती भान्जाले
उहाँको सहकोषाध्यक्ष।
ए हाम्रो भन्दा ल सकोस् उहाँलाई ल हुन्छ, लु गर्नु, तिमी गर्नु त म यो पढ्छु।
सहकोषाध्यक्ष यो लिनु होला अनि गर्नु पनि होला है। हजुर, धन्यवाद।
ल अध्यक्षज्यू,
धन्यवाद, thank you very much हाम्रो देवराज रुमदाली मामालाई। उहाँले पहिलादेखि नै हामीलाई सपोर्ट गरिरहनु भएको छ र उहाँले चाहिँ हामीलाई जहिले पनि यस्तो सामाजिक कामहरूमा श्रममा अगाडि बढ्नको लागि प्रेरित गर्नुहुन्छ र चिन्ता गरिरहनुहुन्छ, जहिले पनि सच्याउनुहुन्छ हामीलाई। त्यसको लागि उहाँलाई अत्यन्त धेरै धन्यवाद। र हामीलाई सहयोग गर्नुहुने धरान 11 निवासी धनकुटे रोड लाइन हाल युके बस्नुहुने, खाजा पानीको लागि 10,000 र पुल निर्माणको लागि 40,000 50,000 पठाउनुहुने हाम्रो धनप्रसाद राई र छविका देवी राई दुवैजनालाई विशेष धन्यवाद।
छविका देवी
त्यसै गरी धरान 11 बस्ने उहाँहरू दाजुभाइ अरे भन्ने सुने मैले, राजेन्द्र राई र भूगोल देवी राई, उहाँहरूले 37,500 पठाइदिनु भयो, जम्मा गरेर 87,500 रुपियाँ यो फलामे पुलको लागि यहाँहरूले आर्थिक सहयोग गरिदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद छ।
साँढ देवी।
यहाँहरूले आफ्नो आवश्यकता खाँचोलाई पनि थाती राखेर आफ्नो घाँस काटेर यो फलामे पुल बनाउनुपर्छ भनेर यहाँहरूले जुन खालको आर्थिक सहयोग गरिदिनु भयो हाम्रो देवराज रुमदाली मार्फत, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र पत्रकार मित्रहरू जसले हामीलाई जहिले पनि यो सामाजिक सञ्जालमा अपडेट गरिदिनुहुन्छ, त्यो अपडेट हेरेर यसरी डोनरहरू, यसरी पैसा दिने व्यक्तिहरू जोडिनु भएको छ, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद भन्न चाहेँ। र हामी आज 16औँ दिन भयो हामीले यहाँ पुल बनाउन सुरु गरेको। 16औँ दिनमा चाहिँ हामीले 16औँ दिन भयो, आज 16औँ दिन लागेको छ र हामीले यसरी गर्दैछौँ।
कति दिन?
र यो चाहिँ अलिक पहाडी भेल भएको हुनाले अलिकति पानी पर्यो भने पनि, घाम लाग्यो भने पनि यहाँको चाहिँ बत्ती जाने, भोल्टेज नपुग्ने जस्तो कुराहरू हुन्छ, सिग्नल पक्रिँदैन यहाँ। अनि यावत कुराहरूले गर्दाखेरि अनि मामालाई चाहिँ मैले के अनुरोध गरेको भने तपाईँको त्यो पैसा दिँदा पैसा दिने मान्छेले त्यो भिडियो चाहिँ स्थलबाट हेऱ्यो भने त होइन, ग्रिन टीमा दिँदा भन्दा यहाँ अलिक महत्त्वपूर्ण हुन्छ है मामा भनेको। अनि म त्यहीँ आउँछु नि त भन्नुभयो उहाँले। अनि पत्रकार साथीहरूलाई पनि बोलायौँ र उहाँले हामीले गरिरहेको काम, यहाँहरूले पठाउँदै गरेको पैसा सही ठाउँमा गयो कि गएन, जान्छ कि जाँदैन भन्ने कुरा पनि रहन्छ। त्यसो हुनाले अब यो अहिले एकैछिनबाट उहाँहरूले हेर्न पाउनुहुन्छ, त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो सचिव भर्खर आइपुग्नु भयो, धेरै धेरै पछाडि कुदेर आउनुभयो, अनि अब उहाँलाई पनि धन्यवाद भन्न चाहेँ।
रनिङ गर्दै गर्दै आएँ हजुर।
र यति भने र हाम्रो देवराज मामालाई धन्यवाद र ती दुवै दाजुभाइ युके बस्नुहुने दाम्पतिहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। धन्यवाद, thank you very much.
अन्तिममा म के भन्छु भने हाम्रो
हजुर हजुर।
काट्नु न।
जति पनि हाम्रो पत्रकार, हाम्रो भान्जा भान्जी, भतिज, छोरी अनि भाइ, तपाईँहरूलाई म एकदम सलोटसहित धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो संसारको जति पनि अब मनकारी दाताहरूले यसरी धरानको विकासको लागि सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूलाई एकदमै बिग सलोट दिन चाहन्छु। Thank you.
16 दिनमा पुलको प्रगति विवरण सुनाउनु पर्यो, अब के के भइसक्यो?
अब प्राय गरेर ठिकै छ। अब आर्थिक सहयोगहरू हामीले सोचेको भन्दा धेरै आइरहनु भएको छ, सल्लाह सुझाव पनि धेरैजनाको आइराखेको छ, त्यसको लागि चाहिँ धन्यवाद छ। अब यहाँको गतिविधिहरू हामी बोल्छौँ, हामी मिडियामा बोल्छौँ, रेकर्ड हुन्छ, तर त्यो मिडियामा हामीले नहेरी युकेबाट अथवा देश विदेशबाट हेरेर त्यसको फिडब्याकहरू दिने काम भइरहेको हुँदाखेरि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अत्यन्त धन्यवाद। सायद मिडिया नभएको भए हामीले यो एउटा कुनामा सिग्नल नलाग्ने होइन, के अरे बाटोको सुविधा पनि नभएको ठाउँमा त्यो देश विदेशमा पुग्नु त परै जाओस्, यहीँ धरान नगरपालिकाले सुन्ने थिएन त्यो आवाजहरू जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ तपाईँले बुलन्द आवाज बनाइदिनु भएको छ। अब पुल त हामीले हरेक दृष्टिकोणले र अहिलेसम्मको अनुभवले अलिक बलियो बनाऊँ भन्ने नै लागेको छ, तर कतिको चाहिँ राय सल्लाह चाहिँ अलिक फितलो भयो, यो कमजोर छ भन्ने छ, कतिको चाहिँ फेरि हामीले सोचेको भन्दा मजबुत बनाउनु भएछ, राम्रो भएछ भन्ने पनि छ होइन। अब स्थलमा आएर हेर्ने र भिडियोमा हेर्नेमा अलिक फरक पनि पर्ला भन्ने पनि लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि अब आर्थिक सहयोग पठाउनु हुने डोनरहरूले जुन तरिकाले पठाउनु हुन्छ त्यो पैसा खेर नजाओस् भन्ने नै हाम्रो चिन्ता हो होइन, र यहाँको स्थानीयवासीले राहत पाओस् है भन्ने हाम्रो चिन्ता हो। त्यसो हुँदाखेरि पुल चाहिँ अब हाम्रो तर्फबाट 100% दिएर बनाएको छौँ होइन, बन्दै पनि छ त्यसरी नै। अब फलाम भोलि र पर्सिभित्रमा यो के अरे सपोर्ट बिम सकियो भने त्यहाँदेखि प्लेन सिट लगाएपछि हामी मान्छे हिँडाउन सुरु गरिहाल्छौँ, अनि जाली कस्ने अनि ड्याम बाँध्ने भन्ने कुराहरू आफ बिस्तारै हुन्छ र ब्याकफिलिङ गर्ने कुरा रहन्छ। त्यसो हुँदाखेरि पुल एकदमै द्रुत गतिमा चलेको छ। अब यो सपोर्टको बिम सक्ने बित्तिकै हामी आज भोलि नै त्यो प्लेन सिट अर्डर गर्छौँ। अर्डर गरिसकेपछि आउने बेलासम्म हामी फेरि जाली कस्छौँ होइन, जाली कसिसकेपछि फेरि हामी ब्याकफिलिङ सुरु गरिहाल्छौँ। अनि त्यो भएपछि हाम्रो काम कुनै दिन रोकिँदैन, नरोकिकन हामी 1-1.5 महिनामा सक्ने नै भन्ने हाम्रो लक्ष्य छ। एकदम राम्रो तरिकाले भइरहेछ।
जस्तै यो ठ्याक्कै यसको यो पुलबाट चाहिँ के के सवारी साधन चल्न सक्ने गरी बनाउँदैछौँ हामी
हामी टेम्पू, बाइक र मारुति भ्यानसम्म कुदोस् भन्ने लागेको छ हामीलाई।
थाहा छ
थाम्छ, यति चाहिँ थाम्छ।
है। र जस्तै यो अहिले धेरैको चासोको कुरा के छ भने यो पुलको जडानमा अथवा योमा चाहिँ अलिकति कमजोर पो छ कि अथवा यो यसरी सिधा मात्रै जोड्यो यसलाई चाहिँ प्लस यसो गर्नुपर्छ कि भन्ने कुरा पनि आएको
त्यस्तो होइन नि त्यो। अनि ऊ छ नि, हेर्नु त क्लेम लगाएको, ऊ त्यहाँ हेर्नु त क्लेम, त्यो क्लेम सपोर्ट बिना त त्यो त वेल्डिङै भएन नि त।
हजुर हजुर।
ऊ त्यसरी क्लेम लगाएको छ नि त प्रत्येकमा।
ए अब भनेपछि यो बाटो यता नि खोल्ने हो अध्यक्ष?
यता खोल्नुपर्छ, एक दिन डेढ दिन जति डोजर लाग्छ होला खोलेर। त्यो गरिएन भने त फेरि त्यो खेतको बिचमा पुल, पक्की पुल बनाए जस्तै हुन्छ। यो पनि युट्युबमा फेरि भाइरल हुन्छ होला।
हजुर।
मैले सोचिरहेको थिएँ क्या, कहाँबाट निस्किन्छ विकास।
त्यस्तो हुन्छ। अनि त्यो सोध्छ। अब यताबाट बनाइसकेपछि हामी बाटो जोड्छौँ र भने जस्तो जालीहरू प्राप्त गर्न सक्यौँ भने हामी उँधो 14लाई पनि जोड्छौँ। यताबाट बजारसँग जोड्न सक्छ, कृषि बजार नजिक हुन्छ। तर यताबाट चाहिँ स्कुलहरू, विद्यालयहरू अनि उता हस्पिटलहरू यताबाट जोड्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि केटाकेटीहरू बढी यता प्रभावित हुने हुनाले यसरी गर्नुपर्छ भन्ने लाग्छ।
जस्तै तपाईँले सोच्नु भएको थियो यो अभियान यसरी जिरो पैसामा सुरु गरेर यतिको साथ सहयोग पाउँछु?
होइन, मैले चाहिँ यो सक्ने कसरी र कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ सोचिनँ मैले। त्यो धरानका श्रमदाताहरूलाई इन्गेज चाहिँ कहाँ गर्ने भन्ने कुरा यो एउटा ठाउँ हो नि त भन्ने हिसाबले सोचेँ। तर काम गर्दै जाँदा सुरु गरेको 3 दिनमै डोजरको बिल चाहिँ 55,000 आइसकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ बाता बस्यो क्या, टेन्सन भयो त्यहाँदेखि चाहिँ ला। अनि डोजर पनि पैसामै, वेल्डर गर्ने पनि पैसामै, फलाम पनि पैसामै, केही छैन यहाँ ल्याउनु त, खालि जाली पनि पैसामै, पाउने यहाँ ढुङ्गा मात्रै रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ मैले यो त कस्तो तालुमा हात राखिहालेँ नि मैले त। अनि प्रेसर हाई भयो मेरो, एकदमै प्रेसर हाई भयो। अनि त्यस पछाडि फेरि बिस्तारै बिस्तारै तपाईँहरूको सामाजिक सञ्जालको सहयोगले आर्थिक सहयोग गर्ने डोनरहरू जोडिँदै जोडिँदै जानुभएपछि हामीलाई सजिलो भयो। अहिले हामीले सेकेन्ड अपडेट गरेका छैनौँ, अब तुरुन्तै भरे भोलितिर गर्छौँ होला। फर्स्ट अपडेट हामीले गरिसकेका छौँ। त्यसो हुँदाखेरि हामी अहिले यसो अन्दाज गर्दा 15 लाखको हाराहारीमा पुगेका छौँ हामी जस्तो लागेको छ। भोलितिर गर्दाखेरि अझै घट्छ पनि होला भन्ने लाग्छ।
यो टोटल एस्टिमेट चाहिँ कति गर्नु भएको छ?
50 लाख समथिङ हामीले गरेका छौँ। 8-9 लाख रुपियाँ यो च्यानल, 8-9 लाख रुपियाँ प्लेन सिट, अनि 20 देखि 25 लाख जाली खरिदमा लाग्छ। अनि त्यस पछाडि यो ब्याकफिलिङ गर्दाखेरि डोजर टिप्पर गर्दा ओर्दा र यो वेल्डिङ गरेको पैसाहरू चार्ज गर्दा ओर्दा हामीले 50 लाखभन्दा माथि चाहिँ जाँदैन होला। 50 लाखको भित्र हामी काम गर्न सक्छौँ भन्ने लागेको छ।
अब अस्ति हामीले कुरा पनि गऱ्यौँ स्थानीय सरकार अनि अब यो तिनवटा वडासँगको समन्वय कसरी भइरहेछ?
होइन, मैले अब 14 कला चाहिँ म आफै गएर पनि भेटेको छु 14 कलाज्यूलाई। उहाँ अहिले कार्यपालिकाको प्रवक्ता पनि हुनुहुन्छ।
उहाँले मैले कार्यवाहक मेयरलाई पनि भनेको छु मुखैले पनि, उहाँलाई पनि फेरि कन्भिन्स हाम्रो प्रवक्ताज्यूले पनि गर्नुभएको छ र त्यसले गर्दा केही केही जालीहरू दिने कुरामा पोजिटिभ हुनुभएको छ भन्ने कुरा सुनेको छु र मैले मिडियामा बोलेको पनि छु। 13को अध्यक्षज्यूलाई चाहिँ हाम्रो कान्छा मानले मात्रै कन्ट्याक्ट गर्नुभएको छ। उहाँले के गर्नुहुन्छ त्यो चाहिँ गर्नुभएको छ कि छैन, रिपिट गरेको छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब हाम्रो 4को वडा अध्यक्ष त अब यसो श्रममा आउँदै हुनुहुन्छ, उहाँलाई मैले भनेको पनि छु के कसरी गर्न सकिन्छ गर्नुपर्छ। यो कार्यवाहक अध्यक्ष, कार्यवाहक मेयर अनि निवर्तमान भनेको चाहिँ यो चाहिँ एउटा समयले दिएको फल हो, सधैँको लागि होइन। तर आफू पदमा हुँदाखेरि चाहिँ आफ्नो नाम लेखिने गरी, आफ्नो उपस्थिति जनाउने गरी यो पुलमा सहयोग गर्नुपर्छ भनेर मैले सबैलाई भनेको छु। उहाँहरू कसरी त्यसलाई लिनुहुन्छ, लाइटली लिनुहुन्छ कि होइन धनबहादुर बोल्दै गर्छ हामीले गर्ने काम गरौँला भन्छ कि होइन धनबहादुरले भनिरहन्छ हामी नगर्ने भन्ने पनि होला कि होइन। भोलि गएर यहाँ शिलालेख राखिरहँदा आफ्नो नाम नआउँदाखेरि, आफ्नो उपस्थिति नदेख्दाखेरि त म थुक्का त्यतिखेर 5000 दिएको भए पनि त हुने थिएछ नि भन्ने खालको चाहिँ विस्मत नहोस् भन्ने पनि लाग्छ मलाई। किनभने यो त बनिन्छ बनिन्छ, शिला पनि राखिन्छ होइन, मान्छेले राहत पनि पाउँछ, एउटा काम त हुन्छ नि त। कसैले चाहिँ एक दुईजनाले चाहिँ दिन्न हुँदैन भन्दाखेरि त्यो नहुने कुरा त छैन। किनभने यत्रो देश विदेशबाट चिन्दै नचिनेको मान्छेले आर्थिक सहयोग गरेर यो बन्दैछ, स्थानीय जनताको चाहिँ पहलमा बन्दैछ भने त्यतिखेर स्थानीय निकायको मान्छेहरूले आफ्नो भूमिका खेल्नुपर्छ कि पर्दैन भन्ने कुरा उहाँहरूले नै रियलाइज गर्ने कुरा हो। त्यसो हुनाले हामीले समन्वय गरिरहेछौँ भन्ने लाग्छ।
र स्थानीय सरकारले केही तपाईँहरूलाई यसमा आश्वासन अथवा यतिको यो त स्थानीय सरकारकै विकास हो नि त होइन
होइन, त्यही त कार्यवाहक मेयरज्यूले चाहिँ त्यही त डाइरेक्टली होइन इन्डाइरेक्टली 14 वडा अध्यक्षज्यूसँग चाहिँ केही कुरा दिने कुरा चाहिँ गर्नुभएको छ अरे। तर मेरो कान र उहाँको मुख चाहिँ भएको छैन। मैले उहाँलाई त त्यो लामो नेपालकै लामो चौतारीको उद्घाटनमा मैले त मुखैमा भनेको छु उहाँलाई, केही गर्नुहोस् तपाईँले, हामीलाई नगद पनि चाहिएन, तपाईँले जाली किनेर दिनुहोस् हामीलाई, तपाईँहरूको त्यहाँ राख्नुपर्ने कुरा हामी राखौँला भन्ने भनेको छु। त्यसरी हो।
भनेपछि त्यहाँदेखि अरू केही
त्यहाँदेखि अरू कुरा भएको छैन। अब हाम्रो कार्यवाहक के अरे प्रवक्ता केशव प्रसाद भट्टराईज्यूले 14 वडाज्यूले चाहिँ कुरा गर्नुभएको छ अरे भन्ने चाहिँ मैले उहाँको मुखारबिन्दुबाट सुनेको छु। अब त्यसबाट केही आशा र अपेक्षा छ हामीलाई।
16 दिनमा यतिको भन्यो, अब कति दिनमा सकेला अध्यक्ष?
हामी एक महिनामा सक्छौँ। अब यो त पाता आएपछि पाता लाउन कति दिन लाग्दैन, पाता लगाएपछि त मान्छे हिँड्न थालिहाल्छ होइन, अनि ब्याकफिलिङ गरेपछि टेम्पो बाइक पनि कुद्न थालिहाल्छ।
माथि ऱ्यालिङ हुन्छ अनि
रेलिङको लागि चाहिँ हाम्रो दत्त मामाले निकै राम्रो डिजाइन गरिरहनु भएको छ। अब रेलिङको पैसा उहाँले झारेर गर्नुभयो भने अलि राम्रै होला। हाम्रो तरिकाको रेलिङ त मान्छे नझर्ने मात्रै हुन्छ, त्यसो हुन्छ। हजुर,
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्णलाई धन्यवाद छ जो जसरी सामाजिक सञ्जालमा जोड्नु भएको छ, जो जसरी आर्थिक सहयोग पठाइरहनु भएको छ र सल्लाह सजेसन पनि दिनुभएको छ। जति कति मिडियाकर्मी साथीहरूबाट, मिडियाबाट पनि, सामाजिक सञ्जालबाट पनि यो कमजोर हुनसक्छ, यस्तो हो त्यस्तो हो, भोलि यसो गर्न सक्छ, त्यसो गर्न सक्छ, यो यसो गर्नुपर्छ भन्ने सरसल्लाह दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको के अरे सरसल्लाहलाई हाम्रो काम चाहिँ विफल नहोस् भन्ने हो नि त उहाँहरूको सरसल्लाह त। हामीले त्यसलाई चाहिँ विरोध सम्झिँदैनौँ, हामी सरसल्लाह हो सम्झिन्छौँ। त्यो हिसाबले उहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ र आर्थिक डोनेट गर्नेलाई त विशेष धन्यवाद। आज आउनुहुने देवराज मामाले 87,500 दिनुहुने सम्पूर्ण त्यो आर्थिक डोनरलाई पनि सम्झिन चाहेँ, धन्यवाद भन्न चाहेँ। धन्यवाद, thank you.
र स्पेसली हाम्रो प्रेम सर निरन्तर यसरी खटिरहनु भएको छ। यहाँनिर चाहिँ वेल्डिङ यसरी गरिरहनु भएको छ। प्रेम सर कति बलियो छ
सर अब दैवी प्रकोपसँग त ठेक्का त लिन सकिँदैन, ग्यारेन्टी त, तर हुन सक्ने एकदमै ठुलो प्रयास गरेको छ, हुन सक्ने प्रयास गरेको छ सर, डर छ यो।
है? पहिला र अहिलेको यो फलाममा के फरक छ?
सर पहिले त यो खाँबा चाहिँ पहिलेकै हो, होस् 5 इन्ची आइदिनमा चाहिँ सी च्यानल हो।
हेर्नु न, यो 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 साइजको अहिलेको माथि तेर्सो लाग्यो भने होइन?
हजुर हजुर, तर माथि चाहिँ च्यानलिङ चाहिँ 3 इन्चीको थियो अलिक कम्ती, तर अहिले चाहिँ निकै हेभी छ सर।
हजुर, भनेपछि अब यो अहिले तपाईँले वेल्डिङ गरेर जोडेको चाहिँ यसरी हो होइन?
हजुर हजुर सर, एकदमै दह्रो छ यो 6G welding, एकदमै दह्रो छ होइन।
हजुर,
यहाँको अब पावर विद्युतीय पावर अनुसार ठिकै हो भन्ने लाग्छ, किनकि योभन्दा धेरै पावर यहाँ छैन पनि।
हजुर,
होइन? त्यो भएकोले सक्ने प्रयास गरेको छ, डर छ सर।
यो माथिको बिमहरूमा चाहिँ जुन सिधा मात्रै जोडियो त्यसमा प्लस यसरी लाउनुपर्छ भन्ने नि कुरा आएको थियो नि
छैन सर, माथिको पाता त एकदमै हेभी छ नि सर।
है,
5 देखि 6 mm को आउँछ भनेपछि लगभग हाफ इन्ची, अनि पाता हेभी छ, त्यसले गर्दा कभर गर्छ।
भनेपछि त्यो बलियो छ, भाँचिने चुट्टिने सम्भावना हुँदैन।
छैन सर, त्यस्तो हुँदै हुँदैन हजुर।
अहिले रङ लाउनुपर्छ पर्दैन रङ
अब हुँदाखेरि लाउँदा राम्रो, तर नलाउँदा पनि फरक पर्दैन, किनभने यो च्यानलहरू चाहिँ एकदमै हेभी छ सर, एकदमै च्यानल हेभी छ।
है? ए
त्यसले गर्दा कलर गर्दा अति नै राम्रो, तर नगर्दाखेरि पनि त्यस्तो समस्या चाहिँ आउँदैन सर।
है, हस्, thank you.
हजुर, धन्यवाद सर।
यो चाहिँ सपोर्टिभ, यो सपोर्ट गर्ने हो।
हजुर हजुर, यहाँ मात्रै वेल्डिङ गरेकोले अलिकति डर हुँदैन कि भन्ने हिसाबले हामीले एउटा एङ्गलले पनि सपोर्ट दिइराखेका छौँ।
हजुर हजुर हजुर
अब सक्ने प्रयास गरेका छ म्याम।
हजुर।
यो तपाईँको दैवी प्रकोपसँग कसैले पनि ठेक्का लिन सक्दैन होइन, किनभने इभन यो मुनिको अस्तिको भिडियोमा देख्नुभयो यसको बेस पनि नगरपालिका इन्जिनियरले नै पास गरेर बनाएको नक्सा हो, यी पनि हामीले हेरेर आएका छौँ। त्यसो गर्दाखेरि अब सम्भावना भएसम्म कति सम्भावना हुन्छ, कति सकिन्छ त्यतिको प्रयास गर्ने हो।
हजुर। ए
यहाँको स्रोत साधन, नेपालको स्थिति, वातावरण, लाइनको क्यापेसिटी अनुसार प्रयास गर्ने हो सर।
हजुर। जस्तै यो सपोर्टको लागि राख्नु भएको छ नि, यो त फलाम सपोर्टको लागि, यो साइडमा पनि बस्छ कि बस्दैन?
हजुर हजुर, सबैतिर छ, सबैतिर एवं क्रमले लाउँदै जाने हो सबै कुरा।
सबैतिर? जस्तै अब यो एकापट्टि छ अनि उताबाट पनि फेरि यता आउँछ, जोडिन्छ।
हजुर, उता उता नि हजुर, पल्लोपट्टि चाहिँ हामीले लगाइसकेका छौँ सपोर्टहरू, ब्रेसिङहरू।
अब सबै यही साइडबाट मात्रै लाउने कि त्यो साइडबाट पनि आउँछ भन्नु खोजेँ?
आउँछ उतातिर,
दुई
यताबाट आउँछ,
हजुर,
साइडबाटै आउँछ,
दुई साइडबाट आउँछ नि होइन?
लेफ्ट राइट सबैतिर, र यहाँ पनि भी सेप छ हजुर, सबै
बिचमा पनि।
ए त्यसरी बस्छ है।
हजुर।
भनेपछि निकै बलियो हुने रहेछ। त्यो दर्शकहरूले सुरुमा अस्ति हेर्दाखेरि चाहिँ होइन त्यो त साह्रै कमजोर छ, त्यो हुन्छ र त्यो पुल भनेर कम्प्लेन गरिरहेको थिएँ क्या। भनेपछि यो सपोर्ट नदेखेर रहेछ।
उहाँले भन्नु त ठिकै हो, यो अब पूर्ण रूपमा नयाँ बनेको पुल पनि होइन होइन, यो पहिले व्यवहारिक रूपमा अलिकति लथिभद्र बिग्रिरहेको अवस्थाले अलिकति मर्मत सम्भार यहाँको स्थानीय जनता लगभग 12-15वटा गाउँलाई अलिकति राहत होस् भन्ने हिसाबले सबै नयाँ बनाएको हुनाले यो पोस्टहरू जति पनि सबै पुरानै छ।
हजुर हजुर हजुर
बरु बिचबिचको हाम्रो निवर्तमानज्यूले अलिकति फ्याँक्नु पनि भएको छ, खोला अलिकति सहज होस् भनेर, हजुर बाक्लो भयो भनेर।
हजुर। त्यो बाक्लो भयो भनेर।
बाँकी त हाम्रो माथिले च्यानलिङ मात्रै हो, मुनिको खाँबाहरू सबै पुरानै छ, तर यहाँ तलको कङ्क्रिटहरू चाहिँ पूर्ण नयाँ भएको छ, त्यस्तो चाहिँ छ।
ए अब यसले कति क्यापेसिटी धान्छ, मतलब गाडीहरू कुन कुन गाडीहरू चाहिँ कुद्छ यहाँ?
सर अब हामीले यो लगभग टेम्पो र एम्बुलेन्स, मोटरसाइकल साइकल त कुद्ने नै भयो होइन, एम्बुलेन्स विशेष गरेर एम्बुलेन्सको लागि हो।
सब टेम्पो एम्बुलेन्स। हजुर। ए हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्।
त्यतिसम्म चाहिँ थेग्ने नै बनाउनु।
हजुर हजुर
धरानको दार्चुला यो पुल बनाउन सकियो भनेदेखि यो दार्चुलाको मान्छेहरूले चाहिँ के एउटा चाहिँ कि आफ्नो ठाउँमा एउटा पुल निर्माण नभएको कारण गर्दा तुइन तर्नुहुन्थ्यो। तर यतातिरको धरानै परे पनि यतातिरको बासिन्दाहरूलाई चाहिँ वास्तवमा उहिले चाहिँ म धेरै हिँडेको यो बाटो भेरीटारदेखि भेरीटारसम्म जाने, त्यहाँदेखि गाडीमा उत्रेर चाहिँ हामी यसरी धेरैचोटि चाहिँ म हिँडेको छु क्या।
हजुर।
त्यतिखेर चाहिँ यो ठाउँकोमा चाहिँ एउटा पुल चाहिँ बन्नुपर्ने रहेछ भन्ने चाहिँ लागेको थियो होइन। तर आज यहाँ पनि आँखा कसको नपुगेको हो पनि बल्ल आँखा देखियो, पुग्यो होइन। पुगेको कारणले गर्दाखेरि अहिले यहाँ सबैजनाको आँखा परेको कारणले गर्दा सबैजना सहयोग गर्दै हुनुहुन्छ, मैले देखिरहेको छु। दार्चुला जान सकिनँ, अब दार्चुला पनि करिब 10.5 लाख जति चाहिँ मैले मेरो खातामा क्युआरमा आएर पैसा चाहिँ मैले बुझाइसकेँ। यो पनि मेरो खातामै आएको पैसा हो। दार्चुलामा बन्द भइसकिसकेपछि दार्चुला पनि बासीहरूलाई तपाईँहरूले पठाउन नसक्नु भए पनि हाम्रो धरानवासीहरूको धरान 4 र 5 को वासीहरूलाई चाहिँ एउटा सुविधा नपुगेको कारणले गर्दा नि यहाँ पनि एउटा पुल बन्दैछ भनिसकेपछि त मैले मेरो आदरणीय फुपू स्वर्गीय हुनुहुन्छ उहाँ चाहिँ राधिका राई, सायद राधिका राई भनेर चाहिँ नचिन्ने कमै हुनुहुन्छ होला। उहाँ चाहिँ मेरो साइनो फुपू समाजसेवी हुनुहुन्थ्यो। उहिले चाहिँ अब राधिका राई भनेपछि धरानमा नचिन्ने कमै हुनुहुन्थ्यो। उहाँको छोरा बुहारी मेरो आदरणीय दाजु भाउजू राजकुमार राई अनि भाउजू रूपा, म यहाँ उहाँहरूको डिटेल्स चाहिँ म निकाल्न गइराखेको छु।
अनि
तिनवटा वार्डलाई जोडिने तिनवटा वार्डको लागि चाहिँ यो एउटा काठे पुल होइन,
काट्नु न।
फलामे पुल
यो चाहिँ फलामे पुल, फलामे पुल बन्दैछ। यो यहाँसम्म रूपरेखा पुग्ने पनि पक्कै पनि लाग्छ मलाई। अनि दाताहरूकै कारण गर्दा पुगेको होला होइन, कि वार्डको बजेटले त होइन होला, नगरको बजेटले त होइन होला, यो पनि जनताकै बजेटले होइन त।
हो,
जनताकै बजेटले यो यतिन्जेल पुगिरहेछ। म चाहिँ एकचोटि हेर्न आउँछु भनेको थिएँ, यहाँ मेरो हातमा पैसा लिएर आउने जुरेको रहेछ, त्यही कारणले गर्दाखेरि म यहाँ आइपुगेँ।
यता आउनु, म पौडिन्छु नानालाई।
ल मलाई चाहिँ अब यहाँ यस्तो चाहिन्छ, के गर्नु अब दार्चुला, तर म दार्चुलामा जान्छु, जाने हो।
दार्चुलामा यस्तै अप्ठ्यारो छ क्या, तपाईँ र म जाने।
अन्तिममा चाहिँ म जसै भए पनि जाने हो। ल सबैभन्दा पहिला चाहिँ म सेवा नमस्ते शुभ प्रभात भन्न चाहन्छु। यो के खोला पो भन्छ यसलाई?
यो चाहिँ जुवाने र सेउती खोलाको दोकान।
जुवाने सेउती खोलाको दोभान। ठ्याक्क यो चाहिँ पञ्चकन्या मन्दिर रानीवन,
म रानीवन, अनि यहाँबाट चाहिँ केरा जोडिन्छ, त्यो चौध।
अनि ठ्याक्क त्यसको बिचमा चाहिँ अहिले चाहिँ खोलामा हामी चाहिँ यहाँ उभिने एउटा अवसर पाएका छौँ। र यो अवसर दिनुहुने दाजु भाउजू राजकुमार राई पन्दाक अनि रूपा म्याङ्बो पन्दाक भाउजूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि फेरि यहाँको फलामे पुलमा पनि सहयोग लिएर म आउने अवसर मिल्यो। एउटा चाहिँ कि हाम्रा दाताहरू भनेको चाहिँ एउटा हाम्रा भगवान हुन्, होइन त भाइ? सायद आज हाम्रो दाताहरू यसरी मनको धनी दाताहरू नभएको थियो भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको कुनै पनि कामहरू सफल हुँदैन थियो। आज संसारभर रहेर एउटा हाम्रा अब अध्यक्ष के अरे मेयरै भन्नु आउँछ, अध्यक्ष नै भन्नु आउँछ होइन, उहाँहरूको कामको कारणले गर्दाखेरि कामलाई देखेर चाहिँ अब सहयोग गर्नुभएको थियो। त्यसरी नै जोडिराखेको छ। एउटा दार्चुलामा नमुनाको एउटा काम त धरानमा भइसकिसकेको थियो, त्योभन्दा पनि नमुना चाहिँ अहिले पूर्वको के अरे मेचीदेखि पश्चिमको महाकालीसम्म एउटा काम सुरुवात भइसकिसकेको छ।
यता लिनु न, उहाँलाई दिनु।
त्यसलाई चाहिँ झन् ठुलो रूपमा म मान्न के अरे चाहन्छु।
तपाईँ जानु न।
त्यसै गरेर मेरो हातमा पैसा देख्न चाहनुहुन्छ उहाँ हाम्रो दाताहरू मैले अघि पनि भनिसकेँ, स्वर्गीय आदरणीय फुपू राधिका राईलाई म सम्झिन चाहन्छु। उहाँ धरानको एकदमै समाजसेवी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ धरान 10 पुतली लाइन हुनुहुन्थ्यो होइन। उहाँको छोरा चाहिँ राजकुमार राई र बुहारी रूपा म्याङ्बो र उहाँहरूको नाति के अरे नातिको जन्मदिनको उपलक्ष्यमा चाहिँ हाल चाहिँ उहाँहरू चाहिँ धरान 10 पुतली लाइन राँगाचोकको उहाँहरूको घर, अनि युकेमा चाहिँ फोक्सटोन केन हुनुहुँदो रहेछ। बाजेको नाम राजकुमार राई पन्दाक, बोजू रूपा म्याङ्बो र हाम्रो नाति साराङ राई पन्दाकको 5 वर्षको जन्मदिनको उपलक्ष्यमा हामी सम्पूर्ण परिवारको तर्फबाट धरान ४ को पुलको लागि सानो सहयोग पठाएका छौँ भनेर भन्नुभएको थियो। जम्मा उहाँले चाहिँ 52,000 पठाउनु भएको थियो। 51,000 मध्ये चाहिँ अहिले फेरि दार्चुलाको त्यहाँको स्थानीय स्कुलको विद्यार्थीहरूको लागि एउटा अभियान चाहिँ ल्याउनु भएको कारणले गर्दाखेरि हाम्रा भाइ के पो एकछिनमा भन्छु हजुर, गोपाल भाइले फेरि एकदमै त्यहाँको विद्यार्थीहरूको लागि राम्रो एउटा प्रोजेक्ट ल्याउनु भएको छ। त्यो प्रोजेक्ट भनेको के हो भने त्यहाँको विद्यार्थीहरू कतिजना थियो त्यो स्कुलको, ती विद्यार्थीहरूलाई चाहिँ त्यहाँको आवश्यक सामग्री जुत्ता, झोला, स्कुलको ड्रेस अनि स्टेसनरी सामान चाहिँ हामी पठाउने भनेर चाहिँ उहाँले चाहिँ त्यो प्रोजेक्ट ल्याइसक्नु भएपछि त्यहाँको लागि 11,000 र यहाँको यो फलामे पुलको लागि 40,000 यहाँ मेरो हातमा छ, एकछिनमा गनेर दिनेछु र 40,000 छ। र त्यसै गरेर आदरणीय नाना सन्जु राई तपाईँलाई पनि म सेवा भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। दार्चुलाको पुलको लागि चाहिँ 20,000 पठाउनु भएको थियो र यहाँको फलामे पुलको निम्ति उहाँले चाहिँ सबैभन्दा धेरै चाहिँ यहाँको धरानमा के भइराखेको छ, मिडियाले आज के भने उहाँले मिनट मिनटमा मलाई यो गर्नु के अरे भन्नुहुन्छ क्या। त्यहाँ मलाई त यहाँको यो काठे पुलको त मलाई त उनै पो थिएन, उहाँले भन्नुभयो होइन, त्यस्तो फलामे पुल होइन, र त्यहाँको लागि चाहिँ 10,000 दिनु होला भनेर भन्नुभएको थियो होइन।
फलामे पुल
उहाँले कुनै पनि कुरामा अहिलेसम्म छुटाउनु भएको छैन, त्यस्तो हुनुहुन्छ। उहाँ चाहिँ सङ्खुवासभा हाल चाहिँ इजरायलमा हुनुहुन्छ। प्रत्येक कामहरूमा खाजाहरूमा त्यो हाम्रो धरान 4मा त थुप्रैचोटि गर्नुभयो होइन, अब सबै अभियानमा गर्नुभएको छ। उहाँले चाहिँ 10,000 पठाउनु भएको छ र त्यसै गरेर मैले पनि थोरै 5,000 यहाँ जोडेको छु र त्यसले गर्दा नि यहाँ जम्मा 55,000 चाहिँ मैले
हाम्रो सचिवलाई दिनुहोस् ल।
हस्तान्तरण गर्दैछु। हाम्रो सचिव भाइको नाम चाहिँ
युदिन राई।
मेरो युदिन हजुर।
युदिन राई। यहाँ चाहिँ राजकुमार दाजु, रूपा भाउजू 40,000 अनि सन्जु राई 50,000 र शिव नाना 5,000 गरेर यहाँ जम्मा गरेर चाहिँ 55,000 पैसा चाहिँ मैले भाइलाई हस्तान्तरण गरेँ।
ल हुन्छ, पैसा चाहिँ लिएँ म, रसिद पनि काटिदिन्छु।
र ल ल तपाईँहरूलाई सहयोगी दाताहरूलाई, राम्रो सहयोगी दाताहरूलाई चाहिँ केही कुरा भनिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, धन्यवाद। हाम्रो नानालाई सञ्चालक चाहिँदैन, उहाँले सञ्चालन गरिहाल्नुहुन्छ।
हाम्रो नाना एकदम एक्सपर्ट हुनुहुन्छ यो विषयमा।
अन्त म लगाइदिन्छु दिदी। होस् होस्, त्यो तपाईँको।
होस्।
मेरो नानालाई, आदरणीय नाना शिव नाना जहिले पनि आउँदाखेरि रित्तो हात आउनुहुन्न, यो कुरा चाहिँ धेरै पटक 4-5 पटक जति प्रमाणित भइसकेको छ। उहाँ जहिले पनि आउँदा हौसलासहित, आर्थिकसहित अनि केही न केही लिएर आउनुहुन्छ। हाम्रो अभिभावक, त्यतिकै पनि नाना भनिँदैन, नाना भनेको चाहिँ एउटा हाम्रो अभिभावक हो। उहाँलाई धन्यवाद। र उहाँ मार्फत पठाउनु हुने हाम्रो राजकुमार पन्धाक
राजकुमार राई रूपा
र
रूपा रूपा म्याङ्बो।
रूपा म्याङ्बो दुईजना दाम्पत्य मामा माइजूलाई अत्यन्त धेरै धन्यवाद। अनि 10,000 पठाउनु हुने चाहिँ सन्जु राई, उहाँलाई पनि धन्यवाद।
सन्जु राई।
र 5,000 हाम्रो शिव नाना आफैले दिनुभएको छ, उहाँलाई पनि धन्यवाद।
मैले थपिदिएँ।
यो पैसा तपाईँहरूले आर्थिक सहयोग यसरी गरिरहनु भएको छ कि जसरी हामी चाहिँ तपाईँहरूले दिइहाल्नुहुन्छ, हामी काम गर्छौँ भने जस्तो तरिकाले हामी सुरु गरिरहेको छौँ। यसमा तपाईँहरूको हाम्रो होस्टेमा हैसियत तपाईँहरूले पुऱ्याइदिइरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु। नानाले फोन पनि गर्नु भएन, पैसा पनि आएको छ पनि भन्नु भएन, डाइरेक्ट भैरव सरलाई कल गर्नुहुन्छ, त्यहाँ लिन पठाउनु भन्नुभएछ। अब म त यहाँ यसो हेर्न आउनु हुने होला भनेको, भरे त पैसा लिएर आउँदै हुनुहुँदैछ उहाँ। उहाँलाई धेरै धन्यवाद। र ती तिनै ठाउँबाट अथवा उहाँ नानासहित दुई ठाउँबाट पठाउनु हुने जम्मा 40,000, 10,000 र 5,000 दिनुहुने सम्पूर्ण मनकारी व्यक्तित्वलाई अत्यन्त धन्यवाद। फलामे पुलको तर्फबाट, धरान ४को तर्फबाट, धराने जनताको श्रमदाताको तर्फबाट, धनबहादुर राईको तर्फबाट पनि भन्न चाहन्छु। र निर्माण विभाग, यहाँको निर्माण विभाग के अरे समितिका सचिव युधिन राईको तर्फबाट र पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद, किनभने यहाँहरूले जुन खालको चाहिँ मिडियामा यो समाचार सम्प्रेषण नगरिदिएको भए थाहा हुँदैन थियो। नानाले भन्दै हुन्थ्यो अघि, मलाई त राम्रोसँग फलामे पुलको बारेमा थाहा थिएन, विदेशबाट पो अपडेट गर्दैछ मलाई भन्नुहुन्छ। भनेपछि ए कति अपडेट कति हेर्नु हुँदो रहेछ त होइन, धरानको विषयमा, श्रमको विषयमा होइन, अनि त्यहाँको मान्छेले के गरिरहेछ, त्यहाँका चाहिँ सामाजिक कार्यकर्ताहरूले के गर्दैछन्, के बोल्दैछन् भन्ने कुरा सबै हेर्का यतिसम्म राख्दो रहेछ कि विदेशमा बस्नेले मेरो साहबले कहाँनिर देब्रे हातले टिका कि दोसल्ला लगाइदिने गरेर देखेर अनि त्यो देब्रे हातले होइन दाहिने हातले लगाउनु लाउनु समेत भने हामी त वास्ता गर्दैन।
मैले
उहाँहरूले चाहिँ त्यस्तो पोइन्ट पोइन्ट पत्ता लगाएर उहाँहरूले भन्नुहुन्छ, हेर्नुहुन्छ।
मलाई भन्नुभयो क्या सुरुमै
त्यसको मतलब हामीलाई साह्रै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, अपडेट गर्नुहुन्छ। त्यसको लागि अत्यन्त धन्यवाद उहाँहरूलाई। अहिले हामीले यो काम गरिरहँदा पनि भोलि बगाउँछ कि, भोलि लान्छ कि होइन, भोलि यस्तो हुनसक्छ भनेर उहाँले जुन खालको सल्लाहहरू दिइरहनु भएको छ त्यो अत्यन्तै राम्रो छ। र नानालाई पनि धेरै धेरै धन्यवाद। र दुवै तिनैजनालाई आर्थिक सहयोग गर्नुहुने हाम्रो राजकुमार पन्धाक मामा, अनि हाम्रो सन्जु म्याम, अनि शिव नाना र अर्को चाहिँ हाम्रो म्यामको नाम चाहिँ सन्जु राई लगायतका सम्पूर्ण परिवार फ्यामिलीलाई आर्थिक सहयोग पठाइदिनु धन्यवाद भन्न चाहन्छु।
सन्जु राई।
र अरू पनि त्यस्तो त्यस्तो अरू अझै कोही होइन आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि नानालाई कन्ट्याक्ट गर्दा पनि भयो, हाम्रो सचिवलाई कन्ट्याक्ट गर्दा भयो, मलाई कन्ट्याक्ट गर्दा पनि भयो, उहाँ र हाम्रो भैरव सर, के अरे टिना म्याम, हाम्रो सविता म्यामलाई पनि कन्ट्याक्ट गर्दा पनि भयो। अघि भर्खरै देवराज सरले यहाँ हामीलाई 87,500 रुपियाँ दिएर जानुभयो, उहाँले पनि युकेबाटै पठाउनु भएको थियो। त्यसो हुनाले यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद।
ल सम्पूर्णमा नमस्कार। म निर्माण उपभोक्ता समितिको सचिव युदिन राई र आज पनि सहयोगको क्रममा यो पुलको लागि, फलामे पुलको लागि सहयोगको क्रममा हाम्रो शिव दिदीले पैसा लिएर, शिव नानाले दिदीले पैसा लिएर आइसक्नु भएको छ र उहाँले मलाई यो हस्तान्तरण पनि गरिसक्नु भएको अवस्था छ। र यो चाहिँ मैले यो चाहिँ रसिद दिन बाँकी छ है। यो चाहिँ उहाँहरूको नाम सरस्वती भन्न चाहन्छु। सन्जु राई हुनुहुँदो रहेछ। उहाँले हामीलाई इजरायलबाट सहयोग गर्नुभएको छ रु 10,000 रुपियाँ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। ल यो सन्जु राईको है।
ल सन्जु नानालाई धन्यवाद।
र अर्को हजुर अर्को सहयोगदाता हुनुहुन्छ राजकुमारी राई, राजकुमार राई पन्डाक रूपा, हजुर दुईजना हुँदो रहेछ।
राजकुमार रूपा म्याङ्बो
उहाँहरूले हामीलाई रु 40,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म निर्माण उपभोक्ता समिति लगायत हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस्तै गरी यो सहयोग
दाजु भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
लिएर आउने क्रममा हाम्रो शिव नानाजीले पनि केही सहयोग गर्नुभएको छ। शिव नानाले हामीलाई रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद है। लु नाना, लु तपाईँलाई पनि धेरै हजुर हजुर।
हस् धन्यवाद। यो बारेमा म भन्न चाहन्छु, हामी चाहिँ अब मान्छेले चाहिँ नि दिने इच्छा र चाहना हुन्छ होइन, तर चाहिँ के मान्छेले कति धेरै धेरै दिन्छ, थोरै कसरी दिने भनेर त्यस्तो चाहिँ कहिले पनि सोच्नु हुँदैन के। एउटा थोपा थोपा मिलेर सागर बन्छ होइन। एउटा एउटा इँटा मात्रै हामीले किन्ने पैसा दिउँ भने पनि एउटा घर, एउटा भवन निर्माण हुन सक्छ।
होइन? थोरै थोरै दियो भने एउटा पुल बन्न सक्छ होइन।
हजुर।
अब जस्तो कि दार्चुलाको पुलको त्यो टेबलमा 1 करोड 30 लाख त त्यो टेबलमा मात्रै हो। अब समिताको क्युआरमा कति आयो थाहा छैन, मिना बहिनीको क्युआरमा आयो कति थाहा छैन होइन। मिना बहिनीको क्युआरमा आएको पैसा, समिताको क्युआरमा आएको पैसा, अन the टेबलमा आएको पैसा गरेर कति आयो होला त होइन। त्यहाँ चाहिँ मान्छेले नि रु 500देखि लिएर मान्छेले लाखौँसम्म दिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ सहयोग चाहिँ धेरै धेरै मात्रै सहयोग भन्ने हुँदैन। त्यसले गर्दाखेरि जति सकिन्छ, मन छ, मन हुनेको धन छैन, धन हुनेको मन छैन, तर चाहिँ एक दिन मरेर जानुपर्छ। थोरै दिएर जानु पनि यो चाहिँ एउटा हामीले थोरै सहयोग गरेर कसैलाई चाहिँ एउटा विकास निर्माण हुन्छ, एउटा चाहिँ के अब एउटा भनौँ सानो सानो कुराहरू पनि सफल हुन्छ भनेदेखि हामीले थोरै भनेर चाहिँ कहिले पनि सङ्कुचित विचारधारा चाहिँ नराखिदिन हुनको निम्ति पनि म अनुरोध गर्दछु।
फेरि यसैमा मैले जोडेँ, जस्तै यो पछिल्लो समय एउटा सामाजिक सञ्जालमा आएको र एउटा सञ्चारमा आएको कुरा पनि जोडिदिनुहोस् न, के हो?
हजुर हजुर, म त अलिक बस्नु पर्यो भाइ है मेरो।
र अहिले हामी चाहिँ बाटोमा फर्किँदै गरेको बेलामा चाहिँ म्याक्स राईले दाइले पनि फेरि सहयोग लिएर आउँदै गर्नु भएको छ र फेरि हामी फर्किँदा फर्किँदा एकछिन रोकिएका छौँ र म्याक्स दाइले चाहिँ यहाँ सहयोग ल्याएको सहयोग चाहिँ फेरि यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
यहाँ उपस्थित हाम्रा धनबहादुर सर, आदरणीय नाना, अनेक दिदी नाना, यहाँ चाहिँ यस पुल निर्माण समितिका सचिव हाम्रो प्यारो भाइ है, साह्रै मिठो तरिकाले भनेको साह्रै सम्झना आउँछ।
सचिव
के भन्नु नि, दार्चुला बाटो भनेको त्यो सम्झना आउँछ भाइको है।
दार्चुला पार्ट 2।
यसै गरेर यही सहयोग लिएर आउने क्रममा आज पनि मैले सहयोग लिएर यहाँ आउने अहोभाग्य मिलेको छ, खुसी लाग्छ। र यसमा यो सहयोग जुटाउने चाहिँ फेरि को भन्नुहुन्छ भने हाम्रै श्रम शक्ति पार्कको वरिपरि झ्यार झ्यार गरिरहने व्यक्ति मेरो छिमेकी भाइ दीपक राई, उहाँ मार्फत चाहिँ घुमै फेरि आएको र पठाउने व्यक्ति चाहिँ रेखा माया राई हुनुहुन्छ, भोजपुर साल्पा सिलिचुङ वार्ड नम्बर 3बाट। उहाँले चाहिँ नि यो अब उहाँले माग्नुभएको 10देखि उहाँले हेर्नु त कति पठाउनु भयो, यसै गरी चाहिँ नि आइरहेको छ। यो 5555 रुपियाँ चाहिँ नि पठाउनु भएको छ र पठाउने यी चाहिँ नि दाता रेखा माया चेलीलाई म मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र यो चाहिँ नि निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद। र अरू सहयोगी मनहरू पनि यसरी जुट्दै जानुहोला भन्ने कामना गर्दै म यो 5500 रुपियाँ सचिवलाई हस्तान्तरण गरेँ है त। ल ल हस्, ल धन्यवाद।
ल
यसरी चाहिँ हामीले रसिद बनाएर रसिदमा हामीसँग केही अलिकति यहाँ गल्ती भएकै हो कि जस्तो हामीले महसुस गऱ्यौँ।
त्रुटि छ।
धेरैजनाको चाहिँ नि सुधार्नुपर्छ भन्ने चाहिँ नि आश्वासन आइरहेको छ। जुवाने खोला अथवा चाहिँ नि यो सेउती पुल पुनर्निर्माण, फलामे पुल पुनर्निर्माण समिति अथवा केही लेख्नु पर्थ्यो, त्यसमा लेखिएन होला।
सेउती खोला फलामे पुल।
हामी फेरि यसमा सच्याउने कोसिसमै छौँ। तर हामीलाई यहाँनिर छापले बताएको छ जुवाने के छ, जुवानेटार सेउती पुल निर्माण उपभोक्ता समिति भनेर छापमा छ होइन।
जुवानेटार सेउती पुल समिति।
तर त्यसले मात्रै नभए हामी यहाँ पनि बनाउने हामी प्रतिबद्धता जनाउँदै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद छ रेखा माया।
अध्यक्षज्यूलाई।
रेखा मायाज्यूलाई धन्यवाद छ, उहाँले हामीलाई 5500 रुपियाँ आर्थिक सहयोग गरेर धन्यवाद छ। त्यसको लागि पहल गरिदिनु हुने दीपक राई हाम्रो व्यवसायी भाइ, उहाँलाई पनि धन्यवाद छ। र लिएर आउने सरलाई अत्यन्त धन्यवाद, हाम्रो नानालाई पनि धन्यवाद। बिहान देव राज रुम्बा उहाँलाई पनि धन्यवाद छ। हामीलाई सबैजनाले आर्थिक सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छौँ। र यो फलामे पुल अब हामी छिट्टै निर्माण गरिसक्ने तर्क हामी उमा लागिरहेका छौँ र सबैजना जोडिदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद। यो बाटोमा स्थलमा पनि आज म्याक्स सर आइपुग्नु भएन, यहाँ तल अलिकति तल झरेको बाटोबाट हामीले चाहिँ यो आर्थिक सहयोग हामीले प्राप्त गर्दैछौँ, त्यसको लागि चाहिँ धन्यवाद छ। र आज हाम्रो शिव नाना आउँछ, मेरो माझमा हुनुहुन्छ, हाम्रो युदिन भाइ सचिव हुनुहुन्छ र म्याक्स सर लगायत हाम्रा मिडियाकर्मी साथीहरू भैरव सर, टिना म्याम र सविता चामलिङ नानालाई पनि धन्यवाद भन्न चाहेँ। र यसरी नै यही कुराहरू हेरेर यहाँहरूले सकेको सहयोग गर्न पनि अपिल पनि गर्दछौँ हामी। र यहाँहरूको आर्थिक सहयोगले एउटा फलामे पुल बन्दाखेरि यो छबोटे, ज्वानेटार, नाइने, नहारे, एक्लेटार, माथि दानाबारी, हर्दिया र ठाणे पिलमपुरको मान्छेहरूले राहत पाउँछ भने यताबाट 13-14सम्म जाने, बजारसम्म, स्कुलसम्म, कलेजसम्म, आएका हात्तीसार क्याम्पससम्म जाने कुराहरूदेखि लिएर हस्पिटलसम्मको लागि सुविधा हुनेछ। र सबैजना यी जनताहरूको जुन दुःखहरू यहाँहरूले वर्षामा देखिरहनु भएको भिडियोहरूमा वा पारिपट्टि गार्जन वारिपट्टि विद्यार्थीहरू झोला बोकेर तल र माथि कुदिरहेको यहाँहरूले देखिरहनु भएको छ बर्खामा। त्यो चाहिँ यसपटकदेखि अब त्यो दृश्य देख्न पाउनुहुन्न, म नपाउने गरी हामी सबैजना जुटेको छौँ आफ्नो आफ्नो ठाउँबाट। त्यसो हुनाले अब त्यो सफल गरेर पनि हामी बाटो जोडेर पनि मान्छेलाई पार गराउनेछौँ र यहाँहरूलाई बाचा पनि भयो र यहाँहरूको आर्थिक सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। धन्यवाद।